आज हाम्रो खाजादेखि स्टार्ट गरेँ मैले ब्लग चाहिँ।
त्यो भाइको हो, भाइको हो।
खिर अनि ब्ल्याक टी, खिर र ब्ल्याक टी है आज। ठुलो आमा उसकै हो नि त्यो, त्यत्रो ठुलो भरे ल्याइ हुन्छ। ओ झन् नानी त ब्यागै नबोकेर जानु लाग्यो क्या भनेको।
अनि तिम्रो खोइ त सामानहरू
नचाहिने उतै राख्छु।
उतै राख्छ।
उयो मास्क फाल्दै हुन्छ आमा त्यहाँ त।
बाई।
ल बाई, ल ल जाऊ, बेलुका ल्याऊ है। यो चाहिँ हाम्रो आज बाहिर निकालेर राख्ने, धेरै भयो हाम्रो यो भित्र छ, पालो पालो राख्ने भनेर। तर यसमा कस्तो राम्रो बिचमा निस्केको रहेछ नि त आमा।
धेरै यो चिसो भयो, यो बाहिर एकछिन राख्ने,
यिनीहरू पनि हामी पालो पालो राख्ने कि कहिले काहीँ। यो त अहिले भित्र राख्यो, अलि दिनपछि बाहिर कहाँ राख्नुपर्ने आमा?
भित्रैमा त्यो पनि नहुँदो रहेछ नि त। त्यहाँ माथि राख्छु।
ए हाम्रो राजा राजकुमार यहाँ खाजा खाँदै हुनुहुन्छ। हजुर आमालाई म उचाल्छु भन्दा भन्दै आमाले उचालिहाल्नु भयो। कुर्ताहरू माथि गएछ। अलि दिनपछि माथि राम्रो हुन्छ है यो। पालो पालो बाहिर भित्र गर्ने। म त यस्तो माथि यो ठ्याक्कै भन्दा बरु छोटोमै के है आमा, यो सेतो सेतो भुसुना हो।
यो भित्र राखे चिसो भयो, घाम भेटेन भने यस्तो
अब म बाबु निस्क्यो, म नुहाउनु पर्यो। हामीले चिया त खाइसक्यो। लोटस कति धुने हो, धुनु पनि आमाले कपडा धुने कि आमाको टावल है फेरि, यो चाहिँ फेभरेट टावल, फेरि कति जमाना भइसक्यो। अर्को ल्याइदिएको छु लामो ठुलो बेर्नुलाई, यही चाहिने अरे, पातलो छ नि त, यिनीहरू फेरि मैलो होइन कि, धोइराख्नुहुन्छ आमाले। यो चाहिँ टाउकोमा कलर लाउँदा लाउने हो कि, यो कालोहरू यो मेहेन्दी हो। आमालाई यही चाहिने रे, लिनुहोस् आमाको फेभरेट।
मेरो फेभरेट तौले हो।
ओ फेरि जुत्ता आइपुग्यो भित्र,
के खिसिनले
खिसी गरेँ होइन मैले देखाएको नि। ल खानुहोस् खानुहोस् मजाले, मिल्छ। हामी त खिर खाएको, तिमीलाई त बिस्किट पर्यो। खाने हो खिर? तिमी खाँदैन भनेर नि। स्कुललाई चाहिँ प्याक गर्दैछ है खिर है, मजाले खाऊ। अलि अगाडि राख न, तिमी त कस्तो घोप्टिन्छौ के, अलि अगाडि राखेर यसरी राखेर खाऊ। त्यो
यो यिनीहरूको जुत्ताहरूको त्यो
सब चिज रेडी गरिदिनुपर्छ आमाले, हाम्रो खाजादेखि लिएर हाम्रो खानादेखि लिएर नानी बाबुको जुत्ता, हाम्रो सरसामान सबै आमाले रेडी गरिदिनुहुन्छ।
यो नानीको हो नि त यो।
केही भेटाएन भने आमा कहाँ छ भन्ने हो। ल बाबु म नुहाएर निस्किन्छु फास्ट है अब, हस् म नुहाउँछु।
तपाईँले फर्स्ट नुहा है,
ए निस्किनु लागेको अब चाहिँ मेरो खाना यो झोला यहाँ अट्छ कि अट्यो भने त
कसले राखेको होला।
कस्तो के गाडी पनि अलिक पछाडि राख्नुपर्छ नि, कस्तो अगाडि राखिदिनु भने गेटको छेउमै,
अब यहाँसम्म त त्यही निस्किन्छ। लु त
त्यो गेटै धकाल्नुपर्छ नि।
लु त
कस्तो मान्छेहरू तरिकै छैन भनेको रिसै उठ्छ भनेको बिहान बिहान।
यो आउनुमा त सक्दिनँ,
सक्दैन, हामी दुइटाले गर्नुपर्छ नि। अनि कस्तो यहाँ अलिकति बाटो अब सिधा भए पो यत्रोमा निकालेर जाने, यो मोड्नुपर्छ, कसरी जाने त यहाँबाट?
के अनि यता राख्नु पर्यो।
त्यो खालको मान्छेहरू गाडी भयो भन्दैमा खुबै।
ऊ त्यहाँ हेर्नुहोस्,
सक्छ।
यहाँ गाडी छ भनेर त्यहाँ धक्का भएको।
अब म निकाल्छु ल बाई बाई चाहिँ गरिहालेँ। अब गेट चाहिँ धकाल्नुपर्छ, स्कुटर त उता राखेर। अब नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेँ, आएर डमीहरूलाई ओढाइसकेँ अनि झाडुहरू केही लाएन। भित्र आएर चाहिँ मैले सर्फ पानीले सबै पोचा लगाइसकेँ, किनभने भुइँमा मैले कपडा काट्ने छ, अनारकली काट्दैछु कि फेरि म रेड कलरको काट्ने छु। अनि रेड कलरको मैले अस्ति निकालिराखेको थिएँ, तर मैले काटेको थिएन कि, अस्तिको बेलुका भनेको थिएँ नि, त्यो काटेको थिएन कि। अनि मतलब पिसहरू त बनाइराखेको छु, यसरी काटेको छैन, कपडा कति लाग्छ भनेर चाहिँ काटेको छु, तर पुरै चाहिँ काटिसकेको छैन क्या। अनि त्यो हो, हिजो चाहिँ नेटले यति टेन्सन दियो, यति टेन्सन दियो कि मेरो त यस्तो के है, यस्तो टेन्सन त अरूलाई हुन्छ हुँदैन, मलाई त साह्रै टेन्सन भयो हिजो त। अब उता फोन गरेको अनि सबैमा प्रब्लम छ, त्यो एरियै प्रब्लम छ भन्नुभयो, अनि आइहाल्छ भन्नुभयो, अनि ठिक छ भनेर चाहिँ मैले फोन राखेँ। अनि त्यसपछि 5:30 5:45 भइसक्यो। अनि मैले यो काम गर्दै थिएँ नि हिजो, यो काम गर्दा गर्दै यो गरिरहेको थियो, यत्तिकै छोडी हिजोदेखि यहीँ छ। आमालाई मैले भनेको जस्तो काम थियो त्यस्तै छोडिराखेको भनेर आमाले यसरी छोड्नु हुँदैन कहिले पनि, त्यो काम जे गर्दैछ त्यो त्यसरी बरु निकालेर राख्नु भन्नुभयो आमाले। तर मैले यस्तै छोडिराखेको थिएँ कि यो काम चाहिँ। अनि काम छोडिराखेँ त्यस्तै गरेर। अनि साथीकोमा गएँ, अब साथीकोमा चाहिँ नेट छ भनेर चाहिँ त्यहाँ गएँ, फोन नगरेर गएँ। नेट चाहिँ थियो कि त्यहाँ चाहिँ वाइफाई थियो, त्यहाँ चाहिँ चलिरहेको थियो। अनि हाम्रो मात्रै यो यस्तो भएको रहेछ कि स्कुल बस यो भित्रभित्र गल्लीबाट पनि जान्छ, त्यहाँ स्कुल बसको छतमा चाहिँ त्यो तार अल्झेछ के, अनि त्यहाँ त पुरै बलेछ, मलाई भन्नु मन लाग्दैन होइन, त्यो बलेछ, दमकल दमकल पुरा आएर क्या आगो निभाउनुलाई। मलाई चाहिँ यो शब्द चाहिँ बोल्नु मन लाग्दैन होइन, पुरै निभाउनुलाई दमकलहरू पनि बोलाउनु भयो अरे। अनि त्यहाँको एरियाकोहरूले अनि पुरा म जाँदाखेरिमा साथीकोमा जाँदाखेरिमा त बाटोमा त नगरपालिकाको गाडी अनि प्रहरीहरू, अनि त्यसपछि कति त्यो तारहरू त थाक थाक काट्दै ट्रकमा त्यो गाडीमा हाल्दै हुनुहुँदो रहेछ। अनि म सोचेँ के भयो होला यहाँ भनेको त त्यस्तो यस्तो भयो भनेर भन्नुभयो। अनि साथीकोमा गएँ, अनि त्यसपछि एडिटरहरू त्यहाँ गऱ्यो गऱ्यो, त्यसपछि त्यहाँ नेट कमजोर रहेछ, जाँदै जाँदैन जाँदै जाँदैन, हुँदै भएन, पौने घन्टा जस्तो त्यहीँ बस्यो होला। अनि त्यहाँदेखि फेरि आएँ, मेरो त चिया बसालेको त्यही बन्द भएछ। अनि आएँ, आएर के गर्ने फेरि हतार हतार पसल बन्द गरेँ, फेरि बरु पहिल्यै बन्द गरेर घर जानुपर्ने रहेछ, फेरि बन्द गरेर फेरि घर गएर घरमा गएर बल्ल भिडियो अपलोड गरेँ। अनि शान्ति पाएँ के। यो काम त मलाई त यस्तो लाग्छ कि हर चिज कि होइन टाइममा गरौँ जस्तो लाग्छ, के गर्ने यस्तो मलाई एकदमै आत्तियो कि हिजो त। अनि आज पनि नेट छ कि छैन होला भन्यो, अनि साथीहरूको छिटो 4-5 जनाको साथीहरूको बसेर भिडियो लगाएर अनि कमेन्ट गरेँ। अनि त्यसपछि बिहान नै आज चाहिँ अलिकति अरू दिनभन्दा यो नेट छैन भन्ने मलाई त्यो लागिरहेको थियो कि यहाँ। अनि त्यसपछि मैले छिटो छिटो उठेर, अलिक छिटो छिटो उठेर ए छिटो अलिक छिटो उठेर अरू दिनभन्दा अनि साथीहरूको भिडियो 4-5 जनाको चाहिँ हेरेँ होला। अनि त्यसपछि कमेन्ट छोडेँ। अनि अब छैन भने फेरि पसलमा नेट छैन भने फेरि अब साथीहरूलाई त थाहा हुँदैन नि त नेट छैन या वाइफाई छैन होला भनेर। अनि फेरि हेर्नु मन लाग्छ कि जस्तो आफूलाई पनि हेर्नु मन लाग्छ र उहाँहरूले मेरो हेर्नु भएको छ भने म किन नहेर्ने त उहाँहरूको भनेर चाहिँ एकअर्कामा साथ सपोर्ट गर्ने त हो नि होइन। त्यो भएर चाहिँ मैले हेरेर उहाँलाई कमेन्ट छोडेँ। अनि पसल आएँ, अनि पसल आएर यसो हेर्दाखेरिमा त ग्रिन बत्ती रहेछ टिन्टा, यति खुसी लाग्यो, यति खुसी लाग्यो होइन। नेट चाहिँ चलिरहेको रहेछ। हिजो घर जाँदा पनि तारहरू जोडिराख्नु भएको थियो नेटको, अनि अहिले आउँदा पनि मैले देखेको क्या जोड्दै हुनुहुन्थ्यो। अनि अहिले अब पसलमा आएर हेरेको त आफ्नो नेट चलिरहेको, आहा कति खुसी लागेछ मलाई होइन। त्यो भएर मैले पुसपास गरेँ। अनि त्यसपछि मैले चिया बसालेको छु। अनि चिया त बसाल्यो भने मैले, तर यहाँ मेरो यो निभेछ के, यो निभेछ, अब बल्ल बल्यो, मिठो चिया पकाउँदैछु। अब यो उम्ले उम्ले कम्ती हुन्छ होइन, फेरि बलेन त। अनि मेरो अस्ति त्यहाँ त्यो कुनामा राख्छु कि चुरा जहाँको त्यहीँ छ। अनि योवाला कुर्ता देखाउँला भनेर सोचेको थिएँ, यो अनारकली फुर्सदमा देखाउँछु है। यो राम्रो छ, यो यस्तै छ, त्यहाँ च्यातेको छ, टाल्नु पनि कस्तो नराम्रो देखिन्छ है। अरू त त्यस्तै हो साथीहरू। अब म चिया खान्छु र त्यो अनारकली काट्छु। अरू त साफसफाइ यस्तै हो। अनि अरू चाहिँ यो चाहिँ मेरो खाना हो, यसमा चाहिँ मेरो फर्सीको तरकारी अनि अन्डा छ। अनि यो चाहिँ मेरो माम भैयाले यसमा आमाले खिर हालिदिनु भएको छ। हिजो चाहिँ मेरो खाना मैले हिजो चाहिँ दाल मात्रै लिएर आएको थिएँ, दाल र अचार लिएर आएको थिएँ। मलाई थरी थरीको बोकिरहनु झ्याउ हुन्छ क्या टिफिन, अब धेरै बोक्नुपर्छ नि त यस्तो गरेर। अनि त्यो भएर मैले हिजो दाल र अचार मात्रै चटनी मात्रै लिएर आएको थिएँ, पदिना र के के को चटनी हो त्यो लिएर आएको थिएँ। अनि खाना एकैचोटि मलाई खाना त म तताउँछु यहाँ, माम तताएँ। अनि त्यसपछि दाल खनाइदिएको त यस्तो फेरि कहीँ बिग्रियो कि भनेर त्यो के भन्छ यसो चाखेको त अमिलो अमिलो लाग्यो। अनि कस्तो अमिलो भन्छ, फेरि त्यो दाल निकालेँ, अलिअलि चाहिँ त्यहीँ थियो, अलिअलि दाल निकालेँ, थोरै थोरै त अब छिरिसकेको हुन्छ नि त भित्र, अरू चाहिँ निकालिदिएँ माथि माथिको चाहिँ। अनि त्यसपछि त्यसमै मैले त्यो चटनी चाहिँ बिग्रेको थिएन, चटनी हालेँ। अनि त्यो अब थोरै थोरै अब जस्तो भए बिग्रेकै भए पनि के गर्ने त, खानै पऱ्यो होइन।
माथिको चाहिँ निकालेँ, अलिअलि छिरेको चाहिँ त्यो मुछेँ। अनि त्यसपछि चाहिँ फेरि खोकी लाग्यो अनि क्यामेरा बन्द गरेँ क्या। अनि त्यसपछि फेरि के भन्छ करेन्ट चाउचाउको मसला थियो, त्यो मसला र अचार त्यो चटनी मुछेँ, मजाले झन् मिठो पो भयो त मलाई त। त्यो भएर मैले हिजो खाना खाएको। अनि त्यही भएर चाहिँ मैले अहिले झोलाबाट चाहिँ हिजो मैले झोलाबाट निकालेको थिएन कि, झोलाभित्र पनि फेरि प्लास्टिक फेरि प्याक हुन्छ नि त। अब म उता राख्छु यो मेरो खाना। म ठ्याक्कै 12 बजे त 12 सवा 12सम्म म खाइसकेको हुन्छु क्या खाना। अनि त्यही हो, यो चाहिँ यो ढक्कन खुल्लै राख्ने हो। अनि यो चाहिँ अब 3-4 बजीतिर 5 बजीतिर कतिखेर खान्छु मैले यो चाहिँ। ल अब मेरो चाहिँ चिया सुकेर सिद्धिनु लाग्यो होला यहाँ। यस्तो भइसक्यो मेरो चिया यहाँ। ल भयो मेरो चिया पाक्यो, नखुलेर यहाँ क्यामेरा रोक्नु पर्यो। यति पो भयो त मेरो चिया अब सुकेर। हिजो चिया देखाएँ मैले बिहान होइन, खान लाग्दाखेरिमा त चिनी नै छैन रहेछ चियामा, चिनी हालेको रहेनछ। फेरि त्यस्तै खाएँ म त, बरु चिनी नभए केही फरक पर्दैन, चिनी बढी भयो भने चाहिँ खान सक्दिनँ। चिनी बिनै चिया खाएँ हिजो। आज त अरे आज पनि हालेछु कि छैन मलाई याद छैन फेरि, हेर्नु है अहिले त भन्दै त छु मैले, चाख्छु है त। छैन आज पनि चिनी हालेर रहेनछ मैले, आज त मैले गिलासमा हालेको छैन नि। अब फेरि अलिकति चिनी थोरै हाल्छु, धेरै त हाल्दिनँ। यस्तो हिजोको कुरा भन्दा भन्दा त झन् आजको चिनी हाल्नु बिर्सिराखेको म त। यो चाउचाउ दुईवटा हिजो दिदीलाई मैले मगाएको, दुईवटा यो चाउचाउ ल्याइदिनु भएको छ मलाई। त्यो चाउचाउ भन्दा पनि मसला, साथीहरू यो चाउचाउको जुन भित्र यो मसला हुन्छ नि, यो किन्नु पाइन्छ पाइँदैन होला मसला मात्रै, कसैलाई थाहा छ भने भनिदिनुहोस् न है कमेन्टमा। मलाई यसको मसला मनपर्छ क्या चाउचाउ भन्दा पनि। रारा चाउचाउमा यसको मसला हालेर खानु साह्रै मिठो लाग्छ। फेरि चिनी हाल्नु पर्यो। ल अब चाहिँ म चिया खान्छु यो उम्लेपछि। मेरो चिया बन्यो, यति बन्यो, चिनी हालेँ थोरै। हिजो चाहिँ खाइसकेको भएर चाहिँ चिनी थपेन मैले। अनि यो त अहिले त चाहेको यसमै थियो नि त भाँडामा, त्यही भएर मैले थोरै हालेँ, धेरै खाँदिनँ म चिनी। म चाहिँ दुध यसमा लिएर आउँछु क्या, यो पिज्जा ससको बोतलमा यसमा ल्याउँछु। कहिले प्लास्टिकमै हुन्छ, कहिले अर्को यस्तै खालको अर्को बोतल छ, त्यस्तो गरेर। ल अब चाहिँ म 15 मिनट जति चाहिँ आनन्दले चिया खान्छु। यो चाहिँ मेरो आफ्नो लागि टाइम हो क्या, यो चाहिँ अरू चाहिँ काम गर्दै गर्नुपर्छ नि त, यो चाहिँ मेरो सिर्फ आफ्नो लागि टाइम हो यो। अब आनन्दले पङ्खा चलेछ मजाले, त्यही भएर मेरो साउन्ड कम आउँछ होला कि, बोलेको कम सुन्छ होला। ल अब म मजाले चिया खान्छु। मैले चाहिँ यो काटिसकेँ, भुइँमा मेरो कपडाहरू त्यस्तै छ। यो भयो जिउ, यो भयो भित्री, अनि बाउला चाहिँ काटेको छैन मैले फेरि। यो भयो ज्यान चोली। अनि यो चाहिँ मैले, यो चाहिँ के हो भने पोटली बटनवाला बनाउनु लागेको हो कि। यो चाहिँ मैले अगाडि चाहिँ पोटली बटन राख्ने, अनि यहाँ चाहिँ मैले 10-12 वटाको लागि काटेको छु। अनि त्यसको भित्र हाल्नुलाई यो कपास हाल्थेँ पहिला, कपास हाल्दाखेरिमा त गोलो गोलो राम्रो बन्थ्यो, कपास छैन के, त्यो भएर चाहिँ मैले यो कत्रो कत्रो हुन्छ, कति चाहिन्छ त्यो अनुसारको यो यसरी गोल बनाएर, यो त ठुलो हो मैले यत्तिकै देखाएको। अनि यस्तो गरेर यसलाई चाहिँ मैले यसरी गर्छु। अनि यो त ठुलो भयो नि, अलिक सानो सानो बनाएर चिटिक्क चिटिक्क बनाएर 12 वटाको लागि काटेको छु। 12 वटा बनाउँछु बटन, पोटली बटन भन्छ नि। अनि यो काटिसकेँ, यो गरेँ, बाउला चाहिँ पछि गर्छु। अहिले चाहिँ सिलाउनु होइन कि मैले यो। अब मलाई आज एउटा ब्लाउज सिलाउनु पर्ने छ, ब्लाउज सिलाउँछु। काटिसकेको छु मैले ब्लाउज पनि, आज होइन अस्ति नै काटेको ब्लाउज हो त्यो, फेरि त्यो काटिसकेको छु। अनि मेरो मेन चाहिँ त्यो हिजो छोडिराखेको सल बनाइहाल्नु पऱ्यो, किन त्यहाँबाट निकालिहाल्छु क्या। अनि ल मैले यो काटिसकेँ, अनि त्यो सल बनाएर चाहिँ ब्लाउज सिलाइसक्छु। अनि त्यसपछि यो त भ्याए गरौँ ल, नभ्याए नगरौँ ल, यो काटेको मात्रै हो। अब म सल बनाउनु गएँ। यो चाहिँ मैले मेसिनबाट चाहिँ यहाँ लगाइसकेँ, यहाँ पनि यहाँ पनि दुईवटा लगाएँ। अनि यो चाहिँ फेरि यता फर्किन्छ नि त, त्यो भएर यहीँसम्म सिलाउँ भने अझ मेरो चाप त यो के भन्छ यसलाई, पोतेहरू मोतीहरू लाउनेवाला पनि हो कि, सिङ्गल चाप छ। अनि यहाँ चाहिँ म यता फर्किन्छ भनेर यो चाहिँ यो साइड साइड चाहिँ सबै हातले गर्दैछु कि यो यहाँसम्म पुग्यो। अब यो कति बाँकी छ भने मेरो यति मात्रै बाँकी छ कि। अब मेरो 15-20 मिनट लाग्छ यो फिनिसिङ हुनुलाई। त्यसपछि ब्लाउज सिलाउने छ, ब्लाउज सिलाउँछु।
कति राम्रो देखिरहेछ कि, यतिकै फर्केको जस्तो लाग्छ। यो चाहिँ हातले गर्दा फेरि हातले यस्तो गर्दाखेरिमा चाहिँ फुल फिनिसिङ आउँछ कि यिनीहरूको चाहिँ, यस्तो गरेर राम्रो गरेर के यिनीहरू चाहिँ यहाँबाट। अनि यहाँ यो मिसिनले मात्रै गर्दाखेरिमा चाहिँ यिनीहरू फर्केको जस्तो हुन्छ कि, अनि यस्तो हुन्छ। यहाँ माथि पनि कति राम्रो देखिसके। अनि यो गर्दा यो चाहिँ एकदमै हल्का छ कि एकदमै, अनि त्यो भएर सल ओढ्दाखेरिमा पनि त्यति मजा नआउने कि, यो फल नदिने कि मुनि, जस्तो साडीमा फल्स हाल्छ हामीले कति राम्रो देखिन्छ नि त, मुजा बस्छ त्यस्तो कि, यो चाहिँ उडेको जस्तो हुने हल्का भएर। त्यो भएर मैले यो हालिदिएपछि चाहिँ राम्रो भयो कि। म यो अहिले बनिसकेर पनि देखाउँछु। म यो बनाइहाल्छु पहिला, 15-20 मिनट लाग्छ अब यो। मेरो सल चाहिँ रेडी भयो है साथीहरू, यस्तो भएको छ। यो चाहिँ आइरनहरू लगाउनु पर्छ अब। त्यो कुर्ता अनि त्यसको सुरुवाल बनाइसकेपछि चाहिँ म यो सबै देखाउँछु, लगाएरै देखाउँछु यो यसरी। अब यस्तो भएपछि चाहिँ अलिकति भारी भयो नि त तल लाउँदाखेरिमा पनि। अनि अब आइरन गरेर टक्क बस्छ धागो। ए यस्तै छ काटेको लुगाहरू। यो म यस्तो गरेर देखाउँ क्या हो, उल्टोपट्टि पो आयो क्या हो, यस्तो राम्रो देखियो क्या, भारी भारी भयो नि त। अब त्यो ऐनामा लगाउँ त कस्तो देख्दो रहेछ, यस्तो देखिने रहेछ कि, अलिकति मधुरो देखेँ नि है। यो कुर्तासँगै लगाउँछु क्या म यो, अनि राम्रो देखिन्छ। अब एक दुई दिनमा देखाउँछु, भोलि त रेडी हुन्छ। अब छिटो छिटो ब्लाउज सिलाउँछु, त्यही हो। बर्डर सर्डर हालेर बनाउँछु। बर्डर हाल्यो भने हातको काम चाहिँ अलिक कम्ती कम पर्छ कि, बर्डर चाहिँ जान्छ आफ्नो, तर हातको काम चाहिँ अलिकति कम हुन्छ के। अनि त्यही भएर म फटाफट अब ब्लाउज सिलाउँछु। अनि बर्डर हातमा पनि बर्डर हाल्ने छ, अनि गलामा पनि बर्डर हाल्ने छ कि। अनि पछाडि खिप गऱ्यो भने त फेरि त्यो खिपहरू पनि दुईवटा या तिनवटा मात्रै हुन्छ नि त, अगाडि गर्दा चाहिँ अलिक झ्याउ हुन्छ। त्यो भएर म त्यो गरिसक्छु। अनि त्यसपछि न पहिला चाहिँ म खिर खानु पऱ्यो, भोक लाग्यो कि, 3 बजिसक्यो नि त। अनि त्यसपछि खिर खान्छु अनि सिलाउँछु। सिलाएको अहिले मैले देखाए पनि नदेखाए पनि अहिले हेर्छु। ल मैले चाहिँ खाजा पनि खाइसकेँ। अब यो सिलाउनु लागेको, अब धागो मिलाउनुलाई गाह्रो हेर्ने, यो चखिलो हुँदो रहेछ, यो सेतो सेतो भयो। अब कुन कलर मिलाउनु त, अब यसले नै गरिदिउँ क्या हो, यही गरिदिन्छु। यस्तो गर्दा पनि यो त अलि सेतो नै भयो, यसले गरिदिन्छु। अब म यो सिलाउनु बस्छु। अनि ओहो कता गयो, के सोच्दै थिएँ, कुन चाहिँ बर्डर हालौँ भनेर खोज्यो खोज्यो, भिडियो रोकेर भिडियो लामो होला भनेर के। अनि होइन यो के भन्नु, यसको धागो कहाँ गएछ, अरे कताबाट आउँदैछ त्यो धागो चाहिँ, यत्तिकै तल छ कि कहाँ छ, अल्झ्यो भने फेरि खत्तम। म चाहिँ लास्टमा यो हालौँ कि भनेर सोचेँ कि, यो चाहिँ हाम्रो आइरनले टाँसे पनि हुन्छ, अनि मिसिनले हाले पनि हुन्छ, र सियोले सिलाइ पनि हुन्छ है। यो चाहिँ यस्तो देखाइरहेको छु त मैले है, यो अस्ति पनि देखाएको थिएँ। यो हालौँ कि यसमा एउटा यो पनि छ फेरि, कुन चाहिँ राखौँ होला, यो निकालेर राख्छु, पुग्न त पुग्छ यतिले, हातमा त्यो छ, गला र हातमा त हो नि। अब अहिले म पहिला यो सिलाउँछु, त्यसपछि कुन चाहिँ हाल्ने भनेर सोच्नु पर्ला अहिले। ल अब चाहिँ म सुरु गरिहालेँ यो काम। मेरो हिजो आमाले दिनुभएको यो चिउरा भुटेर मैले हिजो 3-4 चम्मच खाएँ। मेरो हिजोको खाजा यही हो, 3-4 चम्मच यो खाएँ। अनि माथि दिदीले कोक ल्याउनु भएको थियो सानो बोतल, त्यो कफीको कप हुन्छ नि, त्यो कपको 1.5 कप चाहिँ मैले त्यही कोल्ड ड्रिङ्क पिएँ। हाम्रो घरमा पनि धेरै पिउँदैनौँ के, कहिले काहीँ मात्रै ल्याउने हो, नभए हामी बाहिर पनि त्यति खाँदैन, या बाहिरै खानु गयो भने मात्रै, नभए यसरी खाँदैन। त्यो चाहिँ 1.5 कप र 3-4 चम्च खाएँ मेरो खाजा हिजोको। यो यहीँ राख्छु, फेरि चबायो भने चबाइरहनु मन लाग्छ कि, भुटेर दिनुभएको क्या आमाले यो चाहिँ। अनि यो चाहिँ म अहिले यहीँ राख्छु। आज त मैले त्यो सानो कचौरामा ल्याएको खाजा त्यही खिर थियो, त्यही खाएँ। अचेल त त्यो कालो चियाहरू पनि पकाएर खाइरहनु मन लाग्दैन कि। यसलाई म यता राख्छु, भोलि खानुहुन्छ, भोलि या जहिले। भोलि चाहिँ म करेन्ट चाउचाउ खान्छु, खानु मन लागिरहेछ पिरो पिरो। अनि ल अब चाहिँ म धेरै कुरा नगरेर सिलाउँछु पनि, अनि भिडियो पनि म यहीँ एन्ड गरिदिन्छु। कति मिनटको भिडियो बन्ने त्यो पनि मलाई थाहा छैन, कस्तो बन्ने त्यो पनि थाहा छैन। म चाहिँ अब यो सिलाउँछु, अनि यो सिलाइसकेर टाइम पायो भने त्यो रेडवाला अलिकति जोडजाड गर्छु, सायद टाइम पाउँदैन होला, टाइम निकै भइसक्यो नि त अहिले। केही नभए पनि 4:30 त भइसक्यो होला। यताउता गर्दै अघि नै भिडियो बनाऊ कति भनेको थिएँ मैले, 3 भन्ने कति भन्थ्यो। खाजा खाँदा यो यताउता गर्दा फेरि यस्तै हुन्छ क्या पसलमा। अनि त्यसपछि यो सिलाउँदा अब कति बज्छ, अर्को सिलाउनु सायद मैले भ्याउँदैन होला। म भिडियो चाहिँ यहीँ एन्ड गर्छु जति बजे पनि। अब आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। Bye bye.